फेल हुनु भनेको हार हुनु मात्र होइन, यो एउटा यस्तो राम्रो लेसन सिक्ने अवसर पनि रहेछ। यहाँबाट पाउने सिक सिकेर अगाडि बढ्ने या नेगेटिभली लिएर दुखी हुँदै बस्ने, त्यो तपाईँमा भर पर्छ। मसँग एसईई एक्जाम दिनुभएका सबै साथीहरूलाई कङ्ग्रेचुलेसन, चाहे तपाईँ फेल हुनुभएको होस् या पास, किनकि यो रिजल्टमा जे जस्तो भए पनि तपाईँले गरेको मेहनत त्यसै खेर जाँदैन, एक न एक ठाउँ प्रयोग हुन्छ। हो, पढाइ एकदम महत्त्व हुन्छ, तर पढाइ नै सबै थोक होइन। मैले यस्तो भन्दै गर्दा पास हुनेलाई के थाहा फेल हुनेको पीडा भने जस्तो लाग्दै होला। सो म पनि फेलियर नै हो। पहिलातिर जुन सब्जेक्टमा 100मा 100 ल्याउँथेँ, त्यहीमा एनजी आएको छ। त्यही नि म त्यति साह्रो दुखी छैन, किनकि मैले जति पास भएर जानेको थिएँ, त्यति नै नयाँ कुरा फेल हुँदा पनि जाने। सुनि हेर्नु, जब हार हुन्छ नि, तब सच्चाइ क्लियरली देखिन थाल्दो रहेछ, समाजको, साथीको, आफन्तको, परिवारको। लास्ट एउटा कुरा म के भन्न चाहन्छु भने सबैको आफ्नो आफ्नो स्पेसियालिटी हुन्छ र त्यसलाई पछ्याउँदै जानुपर्छ। यदि सबै ठाउँमा आफै मात्र टपर बन्न खोजे, त्योभन्दा ठुलो मूर्खता।